Hello everyone, welcome to my channel. आजको यस भिडियोमा म हजुरहरूलाई नेप्से लगायत अरू विभिन्न इन्डेक्सहरूको बारेमा, इन्डेक्स तथा सब इन्डेक्सहरूको बारेमा चाहिँ विकली अनि डेली अपडेट दिन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ हामीसँग अहिले नेप्सेको चार्ट रहेको छ र विकली टाइम फ्रेममा रहेको छ। योभन्दा अगाडि के भयो हजुरहरूलाई थाहा नै छ। मार्केटले एउटा पिक बनायो, फेरि डाउन आयो अनि त्यसपछि फेरि मार्केट लगभग 2900 को लेभलमा पुगिसकेपछि अहिले कन्टिन्युस रूपमा डाउनफल आएको छ भनेर हामीले देख्न सकिन्छ। अब मैले यो भन्दै गर्दाखेरि यहाँनिर के देखाउन खोजेको छु भन्दाखेरि तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ विकली फ्रेममा, टाइम फ्रेममा अहिले तिनवटा क्यान्डलहरू एउटा लगभग बराबरको चाहिँ हाइट बनाएर एउटा चाहिँ के गरेको छ, साइडवेज एउटा रेन्ज चाहिँ बनाउन खोजिरहेको छ। यानि कि मार्केटले अब एउटा स्ट्रेन्थ चाहिँ गेन गर्न खोजेको छ। यति भन्दैमा मार्केट यहाँबाटै माथि जान्छ भन्न खोजेको चाहिँ होइन। मार्केटले यहाँनिर स्ट्रेन्थ चाहिँ गेन गर्न खोजेको छ, एउटा रेन्ज बनाउँदै गइरहेको छ। रेन्ज भनेको कस्तो हो त भन्दाखेरि मार्केटमा एउटा साइडवेज कन्सोलिडेसनको फेजमा छ। मार्केट एउटा साइडवेज कन्सोलिडेसनमा चाहिँ यहाँबाट गइसकेपछि एउटा कस्तो फेज हुन्छ भन्दाखेरि मार्केट एउटा साइडवेज मोमेन्टममा हिँडिरहन्छ। साइडवेज मोमेन्टममा हिँडिसकेपछि मार्केटले चाहिँ लगभग त्यहाँनिर अब कसले हो त मार्केटमा इन्ट्री गर्ने भन्दाखेरि हामी जस्तो ट्रेडरहरू प्लस बिग इन्भेस्टरहरूले हो। उनीहरूलाई चाहिँ लाग्छ कि अब मार्केटले केही भेल्यु दिँदैछ भन्दाखेरि उनीहरू चाहिँ के गर्छन् त यहाँबाट अब त्यो बाइङ पोजिसन बनाएर के गर्छन्, तिनीहरू चाहिँ किनेर इन्ट्री पोजिसन चाहिँ बनाउँछन्। यदि उनीहरूलाई लाग्दैन कि अब मार्केट चाहिँ यहाँबाट माथि मुभ होला जस्तो छैन, मार्केटले राम्रो आउटपुट देला, राम्रो रिटर्न देला जस्तो लाग्दैन भने उनीहरू के गर्छन्, इन्ट्री पोजिसन बनाउँदैनन्। अब यस्तै गर्दैमा चाहिँ मार्केटले इफ यहाँ चलिरहेको बेलामा माथितिर ब्रेकआउट दिने अनि तलतिर ब्रेकआउट दिने, त्यतिखेर कन्फर्मेसन हुन्छ। अहिले मार्केट यो जुन फेजमा छ यसलाई भनिन्छ यो साइडवेज कन्सोलिडेसनको फेज। मार्केट अहिले यसरी साइडवेज चाहिँ हिँडिरहेको छ। अब नेक्स्ट भनेको के हो त, मार्केटले ब्रेकआउट कता दिन्छ भनेको जब मान्छेहरूलाई लाग्छ कि अब बिग इन्भेस्टरहरू अथवा बिग मनीलाई लाग्छ कि अब मार्केटमा चाहिँ एउटा राम्रो चाहिँ मुभ आउनेवाला छ अथवा अब यसले चाहिँ हामीले सोचेको जति चाहिँ रिटर्न यसले दिन्छ है भन्ने जस्तो लाग्छ भने तिनीहरू यहाँनिर इन्ट्री गर्छन् र मार्केट चाहिँ के गर्छ त यसरी चाहिँ मुभ अन हुन थाल्छ र मार्केट एउटा चाहिँ अप ट्रेन्डतिर लाग्छ। इफ यदि उनीहरूलाई लाग्दैन कि मार्केटमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले जति रिटर्न एक्सपेक्ट गरिरहेका छौँ त्यति नै रिटर्न मार्केटले दिन्छ जस्तो लाग्दैन भने पर उनीहरू के गर्छन्, यहाँबाट चाहिँ इन्भेस्ट गर्दैनन्, उनीहरू चाहिँ हेरेर बसिरहेका हुन्छन्। अब यस्तिकैमा मार्केटमा चाहिँ के हुन्छ भने मार्केटले अझै एउटा जबसम्म चाहिँ एउटा यस्तो फेज आउन जहाँसम्म डिमान्ड क्रिएट हुन्न, मार्केट चाहिँ त्यो लेभलमा के हुन्छ त फेरि तलतिर चाहिँ जाने जस्तो एउटा चाहिँ मुभमेन्ट देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि अब कतातिर जान्छ भन्ने कुरा एउटा चाहिँ हेर्न लायक हुनेछ। अहिले मैले त्यति नै भने। अब यहाँबाट हेर्दाखेरि चाहिँ मार्केट अहिले रेन्जमा छ, यस्तो रेन्ज यहाँनिर देख्नुभयो। अब इफ मार्केटमा चाहिँ अब हामीले चाहिँ 100 किता, 200 किता, 500 किता किनेर अथवा 10-20 किता किनेर केही हुनेवाला छैन, यो कुरा चाहिँ बुझ्नु होला है त। किन केही हुनेवाला छैन भन्दाखेरि जबसम्म बिग मनी फलो हुँदैन, मार्केटमा बिग मनी आउँदैन, तबसम्म एउटा केही चेन्जेस आउँदैन है त। अब मार्केट अहिले यसरी हिँडिरहेको छ। अब मार्केटमा चाहिँ भेल्यु देखे पनि पार अब यहाँबाट जति तिनीहरूले रिटर्न एक्सपेक्ट गरेका छन् त्यो रिटर्न आउँछ जस्तो लाग्छ भने तिनीहरू इन्ट्री पोजिसन गर्ने हो, होइन भने पर यहाँबाट मार्केट के हुन्छ अझै तलतिर जाने सम्भावना हुन्छ। अब let's see होइन, यसले चाहिँ हामीलाई कतातिर देखाउँछ त्यसै अनुसार भन्ने हो। अहिले यहाँनिर हेर्दाखेरि चाहिँ ठ्याक्कै एउटा चाहिँ मैले रेन्ज बनाएको छु। यो रेन्जको चाहिँ कतिको छ भन्दाखेरि लगभग 2200 लेभलदेखि 2223सम्मको, 2231सम्मको एउटा रेन्ज रहेको छ। अब यो रेन्जमा चाहिँ मार्केटले कस्तो एक्ट गर्छ भनेर यसलाई चाहिँ हामीले डेली टाइम फ्रेममा हेर्नेछौँ। अहिलेलाई हामीले चाहिँ बोलिन्जर ब्यान्ड 50 डेजको इएमए लगाएर हेरौँ। 50 डेजको इएमए लगाएर हेर्दाखेरि चाहिँ मार्केट अहिले एक्सट्रिम डाउनफलमा देखिरहेको छ है त। यो चाहिँ हाम्रो विकली टाइम फ्रेमबाट भयो। अब यसलाई चाहिँ हामीले डेली टाइम फ्रेमबाट हेऱ्यौँ भने यहाँनिर के के देखाउँछ त मार्केटले, यसलाई चाहिँ रिमुभ गरिदिन्छु म। यहाँनिर यसलाई रिमुभ गरिसकेपछि बल्ल फर्दर अरू कुरा गरौँला। अब यहाँनिर चाहिँ तपाईँलाई मैले भनिसकेँ मार्केट इएमएले चाहिँ हामीलाई एउटा बियरिस ट्रेन्डमा चाहिँ देखाएको छ। अब यहाँनिरबाट इफ हामीले चाहिँ कस्तो मुभ आउनु जस्तो एक्सपेक्ट गर्न सकिन्छ त भन्दाखेरि मार्केटले चाहिँ यहाँनिर एउटा दुई पटक चाहिँ यो लेभलमा छोएको छ। यहाँबाट चाहिँ यो लेभलमा आउँदा बित्तिकै 2230 अथवा 2230को लेभलमा आउँदा बित्तिकै मार्केटमा सानोतिनो भयो भने एउटा डिमान्ड चाहिँ क्रिएट भएको थियो र मार्केटले अलिकति थोरैको चाहिँ मुभ देखाएको थियो। लगभग 4 दिन चार लगभग यो बराबर डेजमा चाहिँ के गरेको छ, मार्केट जान माथि जान जति दिन लागेको छ तल जान पनि त्यति दिन लगाएर चाहिँ फर्केको चाहिँ यहाँनिर देख्न सकिन्छ। प्लस यो माथि बढ्दै गर्दाखेरि चाहिँ भोल्युम आएको थिएन, तर तल जाँदै गर्दा तल मार्केट तल घट्दै गर्दाखेरि चाहिँ के देखिएको छ त भन्दाखेरि एउटा चाहिँ भोल्युम पनि एकदमै डिक्रिजिङमा चाहिँ देखिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो भोल्युमलाई चाहिँ ठुलो देखाउनको लागि म यसरी राखेको। अनि अब चाहिँ यहाँबाट के हुन्छ होला त भन्ने एउटा एक्सपेक्टेसन हो। इफ यहाँबाट चाहिँ माथितिर एउटा यहाँबाट मान्छेहरूले अब यसले चाहिँ हामीलाई अलिकति रिटर्न दिन्छ है त, यो डिमान्ड जोन मा चाहिँ आयो, अब यहाँनिर हामीले चाहिँ पैसा लगानी गर्दाखेरि हामीले अलिकति चाहिँ रिटर्न पाउँछौँ भनेर बल्ल यहाँनिर चाहिँ मान्छेहरू छिर्छन्। यसरी चाहिँ यो माथितिर गयो भने एउटा के गराउँछ त भन्दाखेरि डबल बटमको चाहिँ एउटा प्याटर्न क्रिएट हुन्छ। त्यसपछि चाहिँ एउटा हायरतिरको एउटा हायर मुभ चाहिँ देख्न सकिन्छ है त। इफ अब त्यति भन्दै गर्दैमा अब चाहिँ यही हामीले पैसा खनाउनु पर्ने रहेछ, पैसा किनेर अब चाहिँ माथितिर मुभ आउँछ भनेर चाहिँ नजानु होला। अनि यहाँनिर चाहिँ मैले एउटा लाइन तानेको छु, यो लाइन चाहिँ किन ताने यसको बारेमा पनि म भन्न चाहन्छु हजुरहरूलाई। यसको बारेमा के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ एउटा डाइभर्जेन्स देखिएको थियो, आरएसआईको डाइभर्जेन्स, बुलिस डाइभर्जेन्स देखिएको थियो। यहाँनिर चाहिँ मार्केट यसरी लोवर लो बनाउँदै गर्दामा आरएसआईले एउटा हायर हाई बनाएको छ। त्यो कारणले गर्दा पनि अब चाहिँ मार्केटमा एउटा सानो चाहिँ अप ट्रेन्ड अथवा अप मुभ चाहिँ आउन सक्छ है त भन्ने कुराले गर्दाखेरि यहाँनिर अब डबल टप चाहिँ सरी डबल बटम चाहिँ बन्न सक्छ भन्न उ गरेको भनेको मात्रै हो। यो चाहिँ कम्प्लिटली स्योर चाहिँ छैन। हामीले चाहिँ यो आरएसआई डाइभर्जेन्सले चाहिँ एउटा भन्न खोजेको कुरा चाहिँ त्यही नै हो होइन। त्यो कारणले गर्दाखेरि हामीले अब हेरौँ कस्तो मुभ आउन सक्छ। मेरो विचारमा चाहिँ अब एउटा आरएसआई डाइभर्जेन्स बुलिस डाइभर्जेन्स बनेको कारणले गर्दाखेरि मेबी यहाँ चाहिँ एउटा डबल बटम चाहिँ बन्न सक्ला भन्ने चाहिँ एक्सपेक्टेसन मात्रै हो है त। अब यहाँनिर हाम्रो चाहिँ यो अहिलेको तत्कालको हाम्रो जोन भनेको 2200देखि 2235को जुन यो सपोर्ट लेभल रहेको छ अथवा सपोर्ट जोन रहेको छ, यसमा चाहिँ मार्केट एउटा कन्सोलिडेसन अथवा यही लेभलमा यो जुन यो लाइनदेखि यो लाइनको यो दुईटा भित्रमा चाहिँ एउटा कन्सोलिडेसन बनाउँछ कि भन्ने जस्तो एक्सपेक्टेसन चाहिँ गर्न सकिन्छ मार्केटबाट। र अर्को यदि यहाँबाट चाहिँ जाला तत्काललाई चाहिँ जाने जस्तो चाहिँ देखिएको छैन। इफ गयो भने चाहिँ हाम्रो 2100 लेभलको चाहिँ एउटा भनौँ न नेक्स्ट सपोर्ट चाहिँ हुनेछ। र यो आरएसआई डाइभर्जेन्सलाई हेर्दै गर्दाखेरि चाहिँ हेरौँ होइन, let see Sunday त मार्केट क्लोज हुन्छ, मन्डे चाहिँ कस्तो अपर्च्युनिटी आउँछ मार्केटमा त्यसलाई चाहिँ हेरौँ है त। अब यो चाहिँ नेप्सीको कुरा भयो डेली र विकली प्याटर्नबाट। त्यस्तै चाहिँ मैले अर्को एउटा हाइड्रो पावरको स्टक लिएर आएको छु, sorry sub index, hydro power sub index पनि अहिले विकलीमा रहेको छ। अब यहाँबाट हामीले हेर्ने चाहिँ के त, विकलीमा छ मार्केट, यहाँबाट हामीले के देख्न सकिन्छ त भन्दाखेरि जसरी नेप्सेले चाहिँ अलिकति एक्ट गरेको थियो यसले चाहिँ सेम त्यही लेभलमा चाहिँ गरेको छैन, जस्ट जे होस् फलोअप चाहिँ भइरहेछ, हल्का हल्का चाहिँ फलोअप चाहिँ प्याटर्न चाहिँ क्रिएट गर्न खोजेको छ भनेर चाहिँ भन्न सकिन्छ। अब यहाँनिर यो हेर्दै गर्दाखेरि यसले पनि एउटा साइडवेज कन्सल्टेसन बनाउँछ कि जस्तो चाहिँ देखिएको छ हाइड्रो पावर सेक्टरले पनि। अब इएमएबाट हेर्नै परेन, इएमएबाट हेर्दाखेरि चाहिँ हामीले के देखिएको छ त भन्दाखेरि सेम नै एउटा बियरिस मोमेन्टम चाहिँ देखिएको छ। अहिले चाहिँ हाम्रो ठ्याक्कै यो सपोर्ट यसलाई चाहिँ एउटा जोन बनाउनु पर्छ, सपोर्ट लेभल भन्दा पनि एउटा सपोर्ट जोन चाहिँ भन्न मिल्छ यति लेभलको। यहाँनिर चाहिँ यो लगभग 2450 लेभलतिर चाहिँ एउटा सपोर्ट जोन अथवा सपोर्ट एरिया चाहिँ रहेको छ। अब यसलाई हामीले डेली टाइम फ्रेमबाट हेऱ्यौँ भने हामीले कस्तो यहाँबाट भ्यू पाउन सकिन्छ त, त्यतातिर जाउँ हामी। डेली टाइम फ्रेमबाट हेर्दाखेरि चाहिँ मार्केट कन्टिन्युसली घटेको घटेको थियो होइन। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि मार्केटमा हल्का सानो चाहिँ स्विङ आयो, त्यसपछि फेरि मार्केट घट्यो, फेरि अलिकति सानो स्विङ आएर अहिले फेरि मार्केट चाहिँ डाउन लेभलमा गइरहेको छ। अहिले यहाँ मैले क्लोज गरिदिएँ। यहाँनिर देख्न सक्नुहुन्छ एउटा चाहिँ यो बुलिस प्याटर्नको ब्रेकडाउन भएर मार्केट चाहिँ तल आएको थियो। अनि अहिले चाहिँ यहाँनिर के देख्न सकिन्छ त भन्दाखेरि यसलाई चाहिँ हामीले एउटा डिमान्ड जोन चाहिँ मान्न सकिन्छ, किनभने यो लेभलमा आउँदाखेरि बित्तिकै मार्केट चाहिँ माथि गएको थियो। त्यो कारणले अब फेरि मार्केट यो लेभलमा आयो भने, इफ आयो भने होइन, आउला अथवा नआउला त्यो आफ्नो ठाउँमा छ, आयो भने एउटा चाहिँ सानो पनि डिमान्ड चाहिँ क्रिएट हुन्छ होला भन्न चाहिँ सकिन्छ। प्लस अर्को चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ हामीले एउटा हेड एन्ड सोल्डरको रूपमा पनि लिन सकिन्छ। हेड एन्ड सोल्डरले प्याटर्न चाहिँ बनेको छ भनेर चाहिँ भन्न सकिन्छ। यहाँबाट एउटा प्याटर्न बनाउन मिल्यो भने म हजुरहरूलाई देखाउँछु। हेड एन्ड सोल्डर यसलाई चाहिँ यहाँबाट चाहिँ म अब यो लेभलबाट लिउँ। मार्केट यहाँ आएको थियो, फेरि यहाँ आयो, फेरि यसरी गयो, अनि मार्केट चाहिँ यो लेभलमा चाहिँ आइरहेको छ। अब चाहिँ हेरौँ, यहाँनिर देख्न सक्नुहुन्छ यो राइट सोल्डर हो, यसरी चाहिँ जान सकिन्छ है त।
अब चाहिँ मार्केटमा अर्को एउटा सोल्डर बनाउनको लागि चाहिँ एउटा माथितिर चाहिँ मुभ आउन सक्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ राख्न सकिन्छ। यो चाहिँ थियो हेड एन्ड सोल्डर प्याटर्न बनेको हुनाले चाहिँ अब मार्केटमा एउटा यो चाहिँ इन्भर्टेड हेड एन्ड सोल्डर छ, यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले आफूले पनि एउटा चाहिँ ड्र गरेर चाहिँ देख्न राख्न सक्नुहुन्छ, आफूले चाहिँ आफ्नो एनालाइसिसमा पनि गर्न सक्नुहुन्छ। यसले चाहिँ के भन्छ भने यस्तो प्याटर्नले अब तपाईँलाई थाहै छ यो एउटा बुलिस प्याटर्न हो भनेर, यसबाट चाहिँ अब मार्केटमा एउटा चाहिँ अप ट्रेन्ड आउन सक्छ कि भन्ने एक्सपेक्टेसन चाहिँ गर्न सकिन्छ है त। त्यो कारणले गर्दाखेरि मैले हाइड्रो पावरको सब इन्डेक्स चाहिँ लिएको हुँ। अब यति भन्दैमा फेरि यो head and shoulder pattern confirm भयो भने कतिखेर कन्फर्म हुन्छ त भन्दाखेरि जब यहाँबाट चाहिँ मार्केट अब अप ट्रेन्डतिर जान थाल्छ त्यसपछि चाहिँ कन्फर्म हुन्छ। कन्फर्मेसन भइसकेपछि हामीले चाहिँ ट्रेड लिन सकिन्छ। त्यसको बारेमा म पनि छुट्टै भिडियो चाहिँ बनाउने छु। अब यहाँ चाहिँ म के भन्न चाहेँ भन्दाखेरि यदि हाइड्रो पावर सब इन्डेक्समा हामीले हेड एन्ड सोल्डर प्याटर्न देख्यौँ भने अब तत्कालै हाइड्रो पावरको स्टकको चाहिँ ट्रेड लिने होइन, किनभने इन्डिभिजुअल स्टकहरूलाई चाहिँ आफूले एनालाइसिस गरेर त्यसबाट चाहिँ कुन कुन स्टकमा चाहिँ राम्रो बुलिस आउला अथवा सानो पोइन्टको पनि एउटा बिग मुभ अपवार्डको मुभ, अपवार्डतिरको अपवार्ड डिरेक्सनतिरको एउटा मुभ आउला भनेर आफूले चाहिँ सिलेक्टेड गरेर सिलेक्टिभ वेमा मात्रै ट्रेड लिनुपर्छ। प्याटर्न देखिँदै गर्दाखेरि यो हाइड्रो पावरको सब इन्डेक्समा यो चाहिँ बुलिस प्याटर्न देखिँदै गर्दा मार्केट चाहिँ बुलिस नै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। मतलब त्यहाँभित्रको अरू स्टकहरू चाहिँ पनि सबै बुलिस हुन्छ, त्यसरी नै एक्ट गर्छ भनेर चाहिँ भन्न सकिँदैन। त्यो कारणले गर्दाखेरि यो चार्ट प्याटर्न त हामीले हेऱ्यौँ। अब त्यसै अनुसारले के गर्नुपर्छ त भन्दाखेरि आफूले इन्डिभिजुअल स्टकहरूलाई एनालाइसिस गरेर मात्र अगाडि बढ्नु पर्छ है त। यो चाहिँ नेप्से र हाइड्रो पावरको NEPSE index plus hydro power sub इन्डेक्सको एउटा विकली र डेली टाइम फ्रेममा चाहिँ हामीले एउटा एनालाइसिस गऱ्यौँ। यदि भिडियो मन पर्यो भने तपाईँले भिडियोलाई लाइक, सब्सक्राइब, सेयर गर्न सक्नुहुन्छ र आफूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।